कान्छीमाथि एकाएक वज्रपात बज्रिँदै गइरहेको छ। आखिर आफ्नो श्रीमान सागरलाई खोजेर त ल्याइन् र आफ्नो साथमा बसेको धेरै दिन पनि भएको छैन। उता आफ्नो श्रीमानलाई सलिनाले फकाएर आफ्नै कोठामा लगिरहेको कान्छीले र कान्छीकै आँखाले देखिसकेपछि कान्छीले किन सहनु र आफ्नो श्रीमान अर्कै केटीले लग्दै गरेको देखिसकेपछि कान्छीले आफ्नो श्रीमानलाई बोलाउँछिन्, बुढा कता जान लाग्नु भएको? म यहाँ छँदा छँदै अर्कै केटीसँग हिँड्न लाग्नु भएको छ त, के गर्न लाग्नु भएको भन्दै कान्छीले आफ्नो श्रीमान सागरलाई बोलाउँछिन्। त्यसपछि सागर र सलिना भने फनक्क फर्केर हेरिरहेका हुन्छन्। आखिर सलिनाले सागरलाई पाउनको लागि अनेक षड्यन्त्रहरू अर्थात् आफ्नो स्वार्थपूर्तिको लागि सागरलाई दिन प्रतिदिन फोन गरेर भेट्नको लागि आह्वान गरिसकेपछि सागर सलिनालाई भेट्न पुगेका थिए। तर सलिना र सागर त्यहीँ बसेर कुराकानी गर्ने कुरा हुँदा हुँदै तर सलिनाले नमानेपछि मेरै कोठामा एकान्त हुन्छ, कसैले पनि देख्दैन, कसैले थाहा पाउँदैन, मेरै कोठामा जाउँ भन्दै सलिनाले प्रस्ताव गरिसकेपछि सागर पनि सलिनाकै कोठातर्फ लाग्दै गरेको कान्छीले भेटिसकेपछि अब के सलिना र सागर किन यति धेरै गहिरो माया प्रेम भइरहेको छ त? आखिर सागरले त छोड्ने कोसिस गरिरहेका थिए बाल्यकालको साथी सलिनालाई। बाल्यकालको साथीको रूपमा मात्रै मैले लिएको थिएँ, तर तिमीले अरू कुराहरू सोचेर मलाई धेरै यातना अर्थात् कल गर्ने काम नगर्नु है भनेर सागरले भनिरहेकै थिए। तर सलिनाले बार बार कल गरेपछि सागर भेट्न गएपछि आज यो हालत भएको छ। कान्छीले आखिर सागरलाई छोड्ने र सलिनालाई नै जिम्मा दिने कुरा गरिरहेकी हुन्छन्, तर सागरले भने सलिनालाई स्वीकार नगर्ने, कान्छीसँगै बस्ने भनिरहेका हुन्छन्। हो दर्शकबिन, अब के सलिना र सागरलाई के कान्छीले बिहे गराइदिन्छन् होला त? र के कान्छीले सागरलाई छोड्न सक्छिन् होला त? पक्कै पनि यो जानकारीहरू हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।